16 वर्ष भयो हजुर हामीहरू त।
पानीको समस्या गरिरहेको छ र उसको अगाडि यसरी बोतल मात्र होइन, ट्याङ्की ल्याएर राखिएको छ। त्यो पनि हजारौँ होइन, लाखौँ करोड लिटरको ट्याङ्की ल्याएर अगाडि राखिएको छ। त्यही पनि तपाईँहरूमा आक्रोश छैन। यति सभ्य, यति भद्र यहाँ आदरणीय ललितपुरवासीलाई पानी नपाएर, पानी खान नपाएर यो अवस्थामा ल्याउनु जिम्मेवार को भन्ने प्रश्नको उत्तरमा किनै तहको सरकार पर्छ भन्न चाहन्छु। यहाँ मैले बुझेको छु।
वडा अध्यक्ष।
रिङ रोड बाहिर पानी लान मिल्दैन भन्ने डिपिआर हुँदा हुँदै कसरी पानी पुग्यो?
वडा अध्यक्ष बस्नुहोस्, धर्म गर्नुहोस्। वडा अध्यक्षज्यूहरू, तपाईँहरू बस्नुहोस्, बस्नुहोस्। किन उठ्या को तपाईँहरू उठ्नु?
अर्को, यो मात्र होइन, सबैको भने होइन, मैले केही भनेको छु, पत्ता लगाउनु होला।
केही भनेको छ नि।
यदि आरोप रहेछ भने, गलत मिथ्या प्रमाणित भयो भने म क्षमा चाहन्छु। त्यो मात्र होइन, अन्य केही घरहरूमा पनि मैले नाम लिन चाहिनँ। यो पानी पुगेको छ, रिङ रोड बाहिर पनि पुगेको छ। र अर्को एउटा कुरा, कुनै पनि ठाउँमा हामीले अस्पताल बनाउँदै गर्दाखेरि एउटा कम्युनिटी सोसल रेस्पोन्सिबिलिटी भन्ने हुन्छ, CSR। जुन ठाउँमा जुन संरचना बनाइन्छ, त्यो स्थानीयलाई केही प्रतिशत सेवा दिनुपर्ने हुन्छ, त्यो स्थानीयको अनुमति लिनुपर्ने हुन्छ, स्थानीयको सहमतिमा बनाइनुपर्ने हुन्छ। यहाँ हाम्रो वडा 14, 15, 23, 26का स्थानीय बासिन्दाहरूसँग उहाँहरूलाई आश्वासन दियो, यो ठुलो ट्याङ्की बनाइयो, मेलम्ची आयोजनालाई अगाडि सारियो, तर यही क्षेत्रमाथि अन्याय भएको छ। यो अन्यायको समाधान हामीलाई चाहिन्छ भन्न चाहन्छु। म यहाँको जनप्रतिनिधि भएको कारणले म जनताको आवाज बोलिरहेको छु। यो म कुर्सीमा कार्की बोलिरहेको होइन, यो क्षेत्रमा पानी नभएका जनता बोलिरहेका हुन् भन्न चाहन्छु। माननीय मन्त्रीज्यू अगाडि नै हुनुहुन्छ। मन्त्रीज्यूले आफै एउटा उहाँको ध्यानाकर्षण भएपछि उहाँले आफै गर्छु, सुन्छु, जनताकै आवाज सुन्छु भनेर यहाँ उपस्थित हुनुभएको छ। हामीलाई विश्वास छ।